मलाई लाग्छ आज दुईवटा विधेयक आउनु पर्थ्यो कि पर्दैन थियो भन्ने विषयमा खासै छलफल गरिराख्नुपर्ने विषय होइन, आइसकेको छ र यसमा प्रतिनिधि सभामा भएको सङ्कल्प प्रस्तावमा पनि यो एकदमै गम्भीर ढङ्गले छलफल भइसकेको विषय हो। अघि मन्त्रालयका सचिवज्यूले राख्नुभएको नेपाल सरकारको आफ्नै नीति, लामो समयदेखिको नीतिले पनि यो विषयलाई एकदम गम्भीरतापूर्वक लिएको छ भन्ने कुरा राखिसक्नु भएको छ। र त्यसमा पनि फेरि अहिले यो गभर्नेन्सको स्ट्यान्डर्ड इन्टरनेसनल प्र्याक्टिसको हिसाबले पनि गभर्नेन्समा रेगुलेटरी बडी र सेवा प्रदायक बडी चाहिँ फरक हुनुपर्छ, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने हामी अब अलिकति नयाँ परिवेशमा र विश्व परिवेश पनि नयाँ ढङ्गले यस्ता विषयहरूलाई हेरिरहेको र अन्य संस्थाहरू अघि सहसचिवज्यूले राख्नुभएको यो टेलिकमकै विषयहरूमा पनि प्राधिकरण र सर्भिस प्रोभाइडरहरू फरक फरक छ, नेपालकै प्र्याक्टिसमा पनि भइसकेको विषयमा फेरि अहिले यहाँ नयाँ विवाद अथवा नयाँ डिबेट सृजना गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र अर्को एकदमै महत्त्वपूर्ण हाम्रो छलफलहरूमा धेरै बढी हामी डिस्कसन्सहरू चाहिँ जहिले पनि यो इयुको सेफ्टी लिस्टबाट मात्रै यो विषयमा प्रवेश गर्छौँ, तर सांसदको हिसाबले र नागरिकको हिसाबले पनि हामीले छलफलको प्रवेश बिन्दु चाहिँ हवाई सुरक्षाको विषय हो भन्ने ढङ्गले प्रवेश गराउनुपर्छ जस्तो मलाई लाग्छ। हामी आफै पनि चढ्छौँ प्लेन, हाम्रा परिवारको सदस्यहरू चढ्नुहुन्छ र मूल रूपमा आम नागरिकहरू चढ्नुहुन्छ। झन्डै अब अहिले मोटामोटी नेपालमा 1 करोड जति, नेपालको 3 करोडको पपुलेसनको 1/3 जति हवाई सेवा प्रयोग गर्छ कुनै न कुनै ढङ्गले। भनेपछि आजको दिनमा पनि 1 करोड मानिसको जीवनको सुरक्षा चाहिँ प्रधान चिन्ताको विषय सांसदहरूको रूपमा हाम्रो हुनुपर्छ। र यो दुईवटा निकायहरू हाम्रो लागि किन महत्त्वपूर्ण भयो भने रेगुलेटरी बडी छुट्टै हुँदाखेरि उसले निष्पक्ष ढङ्गले सुरक्षाको विषयलाई उसले प्रधान ढङ्गले हेर्न सक्छ भन्ने भएको भएर नै यो विषय प्रवेश भएको। हिजो पूर्व डिजीकै यहाँ विज्ञको रूपमा आउँदै गर्दा उहाँले प्रवेश गराएको विषय एकदमै महत्त्वपूर्ण मलाई लागेको थियो। उहाँले डिजी अहिलेको एउटै संस्थाको नेतृत्व गर्दै गर्दाखेरि बजेटको हिसाबले पनि र कामको बोझको हिसाबले पनि 90-95% बढी विषय चाहिँ एयरपोर्ट कहाँ बनाउने, एयरपोर्टको क्वालिटी कसरी सुधार गर्ने भन्नेमा बढी पैसा पनि त्यहाँ छ। त्यो फर्म फलो the functions भनेको जस्तो जहाँ बढी बजेट छ त्यहाँ नै बढी जिम्मेवारी हुन्छ। भनेपछि सुरक्षा हेर्ने निकायको प्रमुखको ध्यान एयरपोर्ट कुन ठाउँमा बनाउने कि नबनाउने, भएका एयरपोर्ट कसरी चलाउने भन्ने उसको चिन्तन नै। अहिले पनि हामी आम सार्वजनिक चासोको विषयको चिन्तनबाट हेऱ्यो भने भैरवा र पोखरा एयरपोर्ट चलेन भन्ने प्रेसर त आजको डिजी अथवा क्यानलाई छ। भनेपछि हवाई सुरक्षाको विषयमा भन्दा ऊ चाहिँ भैरवा एयरपोर्ट चलेन भनेर राजनीतिकर्मी, व्यवसायी, आम नागरिकले उसलाई दबाब दिइरहेछ भनेपछि उसको माइन्ड स्पेसले त हवाई सुरक्षालाई ध्यान दिइराखेको छैन नि त। अनि त्यो विषयको दृष्टिकोणले पनि यो दुईटा निकायको महत्त्व त्यहाँ देखिन्छ नै। अब यहाँ एउटा लामो प्रयासपछि मन्त्रीज्यूको विशेष नेतृत्वमा एउटा थुप्रै स्वार्थ समूहहरू छन् भन्दा भन्दै पनि यहाँसम्म विधेयक आइसकेपछि अब समितिको जिम्मेवारी सकेसम्म यो चाँडै विधेयकलाई राम्रो बनाएर पास गर्नु नै हो। अन्य मान्यज्यूहरूले, पूर्ववक्ता मान्यज्यूहरूले राख्नुभएको जस्तो मेरो पनि सुझाव चाहिँ एउटा टाइमलाइन बनाऊ र सकेसम्म चाँडै पारित गर्ने हिसाबले अगाडि बढ।
उहाँहरूको कुरा हामीले सुनिसकेको र हाम्रो कुरा उहाँहरूले सुनिसकेको हो। अब त्यस्तो आवश्यकता पर्दाखेरि हामीले यो विधेयकलाई अन्तिम रूप दिने क्रममा दुई तिन चारवटा पक्ष हामी हुन्छौँ नै। त्यो भनेको सरकार हुन्छ, समिति हुन्छ, त्यसपछि सरकारवालाहरू पनि हुन्छन् र विज्ञहरू पनि हुन्छन् र संशोधनकर्ता मान्ने सदस्यहरू पनि हुनुहुन्छ। यो चारवटा पक्ष हामी निरन्तर मन्थन गर्नुपर्ने हुन्छ। त्यस्तो आवश्यकता पर्यो भने विज्ञहरूसँग फेरि बस्ने, सँगै बस्ने, त्यो मेसो मिलाउन सकिहालिन्छ। जहाँसम्म यो ऐन ल्याउने सन्दर्भ छ, अलि ढिलो आउनुभएको थियो मान्य प्रभु शाह। अस्तिको बैठक, अस्तिको पहिलो सैद्धान्तिक छलफलमा पनि सायद हुनुहुन्न थियो। हाम्रो महाशाखाको प्रमुखले एउटा प्रेजेन्टेसन बनाउनु भएको छ, त्यो प्रेजेन्टेसन उहाँलाई पनि उपलब्ध गराइदिनु पर्यो। इयुकै कुरा गर्ने हो भने त इयुको प्रतिनिधिसँग मेरो पटक पटक भेट हुँदा उहाँहरूको भनाइ के सुनिन्थ्यो भनेदेखि यो विधेयक ल्याएर दुईटा यो सेपरेसनमा जानुहुन्छ जानुहुन्न, त्यो तपाईँहरूको कुरा हो। हामी त हाम्रो सरोकार सेफ्टी मात्रै हो, सेफ्टीको सुनिश्चितता हुन्छ भने विधेयक संस्था दुईटा होस् अथवा एउटा होस् भन्ने नै हो। उहाँहरूको त्यस्तो एकदमै दुईटा संस्था बनाउनुपर्छ भन्ने त्यस्तो कुनै जिकिर, दबाब अथवा कुनै हामीलाई त्यस्तो मोटिभेसन, सुझाव केही पनि थिएन यो सन्दर्भमा। तर हामी आफैले चाहिँ लामो समयदेखि विभिन्न आइकाओको कन्फरेन्सदेखि लिएर अरू अन्तर्राष्ट्रिय फोरमहरूमा हामी जाँदाखेरि, हामीले छलफल सुन्दाखेरि, बुझ्दाखेरि चाहिँ दुईटा हुँदा सहज हुन्छ भन्ने कुरा हाम्रो बुझाइ भयो। त्यो बुझाइकै आधारमा हाम्रा नीति तथा कार्यक्रममा यी विषयहरू प्रतिबिम्बित भए, आवधिक योजनाहरूमा यी विषयहरू प्रतिबिम्बित भए र यो सबै कुरालाई एउटा निर्क्योलमा पुगेरै सरकारले अगाडि बढायो। बढाउँदै गर्दा यसको यो ऐन बन्नुपर्नेमा नबनेर उल्टो यसको चाहिँ दुखान्त भयो, जसले गर्दा चाहिँ पछिल्लो सरकार हामी आइसकेपछि यसलाई फेरि निरन्तरता दिएर ऐन बनाउनु पर्ने एउटा कार्यभार, एउटा दायित्व चाहिँ हामीलाई संवैधानिक दायित्व, कानुनी दायित्व, राजनीतिक दायित्व, यो दायित्वको हिसाबले हामीले यो चेष्टा गरेका हौँ। र यो मैले बुझ्दा चाहिँ यो सुशासनको पाटोबाट बढी ध्यान दिनुपर्छ, त्यस कारणले यो बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यो सञ्चालन र नियमन दुईटा कामहरू देखिन्छन् स्पष्ट। एउटा सञ्चालनको कुरा, एयरपोर्ट लगायतको अब नागरिक उड्डयन क्षेत्रलाई, हवाई सेवालाई सञ्चालन गर्ने कुरा, अर्को चाहिँ त्यसमाथि नियमन गर्ने कुरा। अब धेरै देशहरूमा, धेरै ठाउँहरूमा एउटैले पनि गरेको देखिन्छ। त्यो किन त्यस्तो छ भनेदेखि ती ठाउँहरू यति चाहिँ यो लेभलमा पुगिसकेकी विकासको उनीहरू स्व नियम गर्न सक्षम छन्। कसैले सञ्चालन गर्दैछ भनेदेखि ऊ स्वयं नियमका लागि अब सक्षम भइसक्यो, योग्य भइसक्यो। हामी कहाँ हामीले दुर्भाग्यका साथ भन्नुपर्छ कि हामी स्व नियममा चाहिँ अझै हामी जान सकेका छैनौँ, आत्मअनुशासनको बाटो चाहिँ हामीले पक्रिन सकेका छैनौँ। त्यसैले सञ्चालन कसैले गरिदिँदैछ भनेदेखि त्यसमा नियमन गर्ने अर्को चाहिने भयो, अर्को चाहिँ रेखदेख गर्ने चाहिने भयो। जसरी सरकार सञ्चालन भएको छ, सरकारमाथि निगरानी गर्न संसद चाहिए जस्तै यो चाहिने अवस्था रह्यो। त्यसकारण यो कोणबाट, यो सैद्धान्तिक धरातलबाट चाहिँ हामीले यो नियमनका लागि छुट्टै संस्था चाहिन्छ भन्ने एउटा त्यो कोणबाट सोचेको हो। दोस्रो चाहिँ नियमन गर्ने कुरा आफैमा अघि कुरा आयो, नियमन गर्ने कुरा अझ जटिल कुरा हो। सञ्चालन पनि जटिल छ, यस्तो संवेदनशील सेवा, त्यसमाथि नियमन गर्नु झन् जटिल छ। त्यो नियमन गर्नका लागि हामीले त्यस्तो चाहिँ डेडिकेटेड मेन पावर, त्यस्तो डेडिकेटेड चाहिँ संस्था हामीले निर्माण गर्दै लानुपर्छ कि जसको चाहिँ स्पेसलाइजेसन नै नियमन गर्ने क्षेत्रमा होस्, प्राविधिक दृष्टिकोणले होस्, अरू दृष्टिकोणले होस्। त्यसका लागि दुईटा संस्था भइदिए भनेदेखि सञ्चालनवाला काम, सेवावाला कामले आफ्नो काम गर्छ, सेवालाई अझ चाहिँ राम्रो बनाउँछ, नियमनवालाले चाहिँ दक्षतापूर्वक नियमन गर्छ। त्यसका लागि ती दुईटा संस्था, दुईटा निकाय, दुईटा जनशक्ति, त्यही अनुसार त्यो जनशक्तिको चाहिँ क्षमता अभिवृद्धिका कामहरू पनि हुन्छन् भन्ने हिसाबले पनि यो दुईटा, कहिले नियमन गर्ने मान्छे सेवा प्रदायकमा सेवाको काम गरिरहेछ, कहिले सेवा गर्ने नियमनको काम गरिरहेछ, अनि त्यसको हेडमा चाहिँ सेवावालाको हेड र चाहिँ नियमनको हेडमा एउटै मान्छे बसेको छ। त्यसो होइन कि सेवावालाले सेवापट्टि चाहिँ आफ्नो दक्षता क्षमता अभिवृद्धि गरोस्, नियमनवालाले चाहिँ नियमन गर्नेपट्टि क्षमता अभिवृद्धि गरोस् भन्ने हिसाबले पनि यो दुईटा अलग हुने कुरा चाहिँ यो जरुरी हो भन्ने कोणबाट चाहिँ हामीले सोचेर यो गरिरहेका छौँ। यो सन्दर्भमा चाहिँ अब कार्यतालिका बनाउने, म चाहिँ अघि सभापतिज्यू कि कसले भन्नुभयो, यो बिहान भइदियो भने चाहिँ अब सबैलाई यदि मेसो सजिलो मिल्छ भने हामीले दिउँसोको काम, मन्त्रालयका काममा पनि हामीले टेन्सन लिनु परेन, संसदको काममा पनि यहाँहरूले टेन्सन लिनु परेन। बिहान 8 देखि 11 को, 8 देखि 10 को यो समय भयो भने यो प्रभावकारी होला भन्ने लाग्छ। अब यो बनाउने प्रक्रिया चाहिँ अब हामीले अरू समितिमा पनि ऐन बनाएको देखेकै छौँ। अब यो धेरै लम्ब्याउँदै जाँदा मैले अरू केही भनेको होइन कि धेरै लम्ब्याउँदै गइयो भनेदेखि अब निजामती ऐन बनाउने सन्दर्भमा अब पछिल्लो दिनमा समेत त्यसका चाहिँ यो लम्ब्याउँदाका तरङ्गहरू, असरहरू हुन्। शिक्षा विधेयकले अझै चाहिँ अन्तिम रूप पाएको छैन। यो पनि के कारणले भन्दा अरू नेचुरल नर्मल कोर्सबाट आएको भन्दा पनि यो एउटा कोर्स चाहिँ छिचोल्दै आएको, अवरोधहरू छिचोल्दै आएको हुनाले जति लम्ब्याइयो त्यति यसले जटिलता भोग्नुपर्छ। त्यसैले चाँडो गर्न सकियो, यसै अधिवेशनमा चाहिँ प्रस्तुत गर्न सकियो भने राम्रो होला। मलाई लाग्छ यसमा चाहिँ संशोधन पनि धेरै पर्या होला, मैले हेरेको पनि छैन। अब 75 जनाले त संसदमा सैद्धान्तिक छलफलमा भाग लिनुभएको थियो, सैद्धान्तिक छलफलमा 75 जनाले भाग लिँदै गर्दा त्यही रेसियोमा संशोधनहरू आएको हुनुपर्छ। त्यसैले हामी मन्त्रालयले पनि, सरकारले पनि, कानुन मन्त्रालय हामी सबैसँगै हुन्छौँ, हामी पनि होमवर्क गर्छौँ, छुट्टै आफ्नै होमवर्क पनि गर्छौँ कि हाम्रो प्रस्ताव के हो, त्यसमाथि संशोधन के हो, त्यसका अप्ठ्यारा सप्ठ्याराहरू के हुन्, हामी पनि होमवर्क गर्छौँ। समितिले पनि आफू गर्ला। एक सरो सरासर चाहिँ दफावार छलफलमा जानै पर्छ होला। दफावार छलफलमा गएर एक सरो जाँदाखेरि निचोडमा पुगिएन भनेदेखि अब त्यस्तै पर्दा प्र्याक्टिस चाहिँ एउटा उपसमिति जसले अलि बढी टाइम दिन्छ, त्यसले 8 बजे पनि भन्नु परेन, 11 बजे पनि भन्नु परेन, संसद चलेकै बेला पनि ल बसौँ छलफल गरौँ भन्ने खालको प्र्याक्टिस चाहिँ हुने हुनाले उपसमिति पनि बनाउनु पर्ने हुनसक्छ होला। त्यसो हो भने पनि अब हामीले मन्त्रालयले दिनुपर्ने टाइम त्यसमा पनि चाहिँ हामी उचित टाइम दिन्छौँ। अब केही कुरा चाहिँ जस्तो कर्मचारीहरूको कुरा आएको थियो, कर्मचारीहरूले चाहिँ यसको विरोध गर्नुभएको थियो, तर हामीले बोलाएर उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले त्यस्तो आफ्नो सरोकारको विषयमा त्यस्तो खासै केही छैन, सम्बोधन भएकै छ, उहाँहरूको सेवा सुविधा नघट्ने गरी भन्ने सुनिश्चितै गरिएको छ। तर यो ल्याउनु हुँदैन थियो भन्ने चाहिँ खालि ल्याउनु हुँदैन थियो भन्ने केही चाहिँ कुरा गरेको कारणले हामीले बस्यौँ उहाँहरूसँग। बसेपछि चाहिँ कुन समयमा बस्यौँ भने सैद्धान्तिक छलफल र संशोधनको बिचको त्यो 72 घन्टाको बिचमा बस्यौँ। जे छ तपाईँहरू हाल्नुहोस्, तपाईँहरूको सरोकार छ भने कन्टेन्टमा। अब ल्याउन कानुन ल्याउने नल्याउने काम सरकारको हो, कर्मचारीले भन्ने कुरा होइन। तपाईँहरूको आफ्नो सरोकार छ र तपाईँहरूको संशोधनको छ भने हाल्न लाउनु, सांसदहरू मार्फत हाल्न लगाए भइहाल्छ, प्रक्रिया त्यही हो भनेर हामीले उहाँहरूलाई भनेपछि उहाँहरू सन्तुष्ट त्यो कुरामा भएर सायद त्यो कोणबाट पनि परेको हुनसक्छ। ती विषयलाई पनि हामी सम्बोधन गर्ने गरी एकदम खुला हिसाबले जस्तो यसको आर्थिक पक्ष कसरी चाहिँ रहला त भन्ने सन्दर्भमा त्यसमा पनि हामीले गम्भीरतापूर्वक छलफल गर्ने, जस्तो निश्चित प्रतिशत हामीले कानुनमै व्यवस्था गरेर निश्चित प्रतिशत चाहिँ नियामक निकायमा जाने प्रबन्ध मिलाइयो भने यो नियामक निकायले कसैमा निर्भर रहनु पर्दैन, कसैमा आश्रित हुनु पर्दैन कि त्यहाँबाट चाहिँ आउने पर्सेन्टेजकै आधारमा ऊ आफू स्वायत्त ढङ्गले चल्ने खालको यस्तो प्रबन्ध पनि हामी मिलाउन सक्छौँ। यो विषय पनि एकदम खुला भएर छलफल गर्ने समिति र हाम्रो बिचमा सरोकारवाला र विज्ञहरूको पनि सरोकारलाई हामीले ग्रहण गर्दै यसलाई बडो हाम्रो भए जतिको विजडम प्रयोग गरेर यो विधेयक निर्माणपछि हाम्रो नागरिक उड्डयनको क्षेत्र राम्रो हुन्छ भन्ने बाटोमा हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।